नायकै नभएको घर, आइमै नायक भएको घर, बच्चा नायक भएको घर, सबै नायक घर भएको घर ध्वस्त हुन्छ भने राम भनेको रा भनेको आत्मा हो, प्रकाश।
अँ। उम्। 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 उम्।
राम भएकै होइन, खालि चिन्ह मात्रै, प्रकाश मात्रै हो। म भनेको म हो, म छैन, मन मात्रै छ।
म
तथा राजा तथा प्रजा भन्ने उखान थियो पहिलेको। मोज मस्ती गर्ने मान्छेको जस्तो बराबर के छ, देउताको मोज मस्ती गर्ने छैन रे। कलियुगको आउने बित्तिकै होइन, कलियुगको अन्त्यमा मान्छे भएर आएर तिम्रो मन ल्याएर खा गरेर खा भनेको भने होम गरेको ठाउँले आकाश स्वच्छ हुन्छ।
अँ।
कति वर्ष भएर यस्तो भएर आएको, यो जात बिगार यी विकृति आएको, यो शास्त्रीमा लेखेको छ, अहिले यस्तो विकृति भएर आउँछ भने त बार्ले मकै छैन, राजनीति हो भन्छ। र भगवान्ले मेरो मनमा दिएको यो कसैले भनेको सुनेको होइन। घाँस खाने जनताले गु खानेको चाको सुनेर आयो।
अँ।
अब न जब चाहिँ नि आवाज नउठेले चाहिन्छ चाहिन्छ भन्छ, आएपछि गु खान जान्छ। शास्त्रीबाट आएको छ, प्रेतबाट चाहिँ भोटो भएर मान्छे भएर आएको भनेपछि उनीहरूले के गरेर निर्वाह हुन्छ? मोज गर्नेको लागिमा चाहिँ नि वरदान मागेर वरदान लिएर आएको मान्छेहरूलाई चाहिँ नि भगवान्ले गरेर ल्याएको कसरी मेटाउन सक्ने होइन। सबै देशै सिध्याउने भयो अहिलेको जनताले। म अहिलेको त कस्तो मोज गरेर खान्छ, पहिले यस्तो पाइन्छ भन्छ। हाम्रो त बाबाजीको जग्गा बेचेर हाम्रो पैसा भयो, यो घर बनाउन सक्यो। हामीले जीवनमा कमाएर बनाउन सक्ने घर हो यो। मन्दिरमा गएर पूजा गर्ने त एउटा आत्माको विश्वास भगवान् छ भने विश्वास मात्रै हो। जितो टेबसा भएको त्यो डरियाको पैसा आउने पैसा आउने गरेर भन्छ होइन कि। पहिलेको भोटहरू हो, अहिलेको मान्छेहरू। अहिले त आइमै नाच्ने पैसा अर्को पाल 2-4 वर्षपछि आइमै अहिले ढिमा बाजा बज्ने नाच्ने सबै आइमै हो भने अब 2-4 वर्षपछि रथ पक्रिने आइमै मात्रै हुन्छ।
आइमै नाच्ने। बुवा नमस्ते,
विशेष
हजुरको शुभ नाम?
चन्द्रबहादुर बाडे।
कति वर्षको हुनुभयो अहिले?
अहिले 85 वर्ष नाग्नु लाग्यो, 10 दिन बाँकी छ।
बुवा अब जन्मदिन आउन लागेछ,
आउनु लाग्यो, अब दुवार्षिको दिन त्यहाँ 10 दिन बाँकी छ।
कसरी मनाउने जन्मदिन?
कसरी अब हाम्रो परम्परा चाहिँ नि अब म मान्त म उडिसाएर मानिनँ होइन, यो पहिलेको सगुन लिएर के हुन्छ र भगवान्को जन्म भएको सार गरेर भगवान्को सेवा गर्नुपर्ने, भगवान् त लाग्छु म।
अँ।
हाम्रो पहिलेको पालोको चाहिँ अहिले जस्तो यो त स्वास्नीको जुठो चाहिँ लोग्ने खान्छ जस्तो के कार्य गर्ने होइन हामी होइन।
उम्, उम्, उम्।
म जन्मदिनको दिनमा चाहिँ नि गङ्गाजीमा गएर पवित्र गरेर नुहाइधुवाइ गरेर भगवान्लाई पूजा गरेर दान धर्म दान गर्ने कर्तव्य यही हो धर्म भनेको।
अँ। हो।
अब तपाईँको चाहिँ मन्दिरमा गएर भगवान् दर्शन गरेर आएपछि धर्म भन्छ, हामीले यसलाई धर्म मानेन। मन्दिरमा गएर पूजा गर्ने त एउटा आत्माको विश्वास भगवान् छ भने विश्वास मात्रै हो। धर्म भनेको गरिबलाई माने, अरूलाई दया गर्ने, दान गर्ने मात्रै धर्म हुन्छ। देउता थान गएको धर्म होइन। तपाईँको धर्म चाहिँ यस्तो हो, त्यो आज धर्म गरेर आएको भन्छ देउताको ठाउँमा गएर आएपछि यो होइन कुरा
अँ, अँ। त्यही त बुवा, अब यो भक्तपुर हामी घुम्न आएका होइन, यहाँको कल्चरका सम्बन्धमा चाहिँ धेरै मान्छेहरूसँग बुझ्न खोज्दा उहाँहरूले नेपाली बुझ्नु नै हुन्न, अनि हामी नेवारी बुझ्दैनौँ।
भन्नु होइन। अनि हजुर,
तपाईँहरूको पालामा चाहिँ खास तपाईँहरूले जस्तो जन्मदिनकै कुरा गर्दा कसरी मनाउनुहुन्थ्यो? हामी हाम्रो जस्तो उमेर हुँदा तपाईँले जन्मदिन कसरी मनाउनुहुन्थ्यो बुवा?
जन्मदिन भनेको आफ्नो म जन्मिएको मिति तिथिमा चाहिँ नि बास नुहाइधुवाइ गरेर चाहिँ नि भगवान्लाई पूजा गरेर नारायणको नाममा सूर्यलाई पूजा गरेर अनि हाम्रो पाला सासमा त टाउपछि दान भन्ने चाहिँ दही चिउरा अनि जितो टेबसा भएको त्यो डरियाको पैसा आउने पैसा आउने गरेर भन्छ होइन कि।
उहुँ।
दही चिउरामा चाहिँ नि पैसा राखेर दान गर्छ। उसमाथि चाहिँ नि काँक्रोको बेला काँक्रो, मुलाको बेला मुला चिरेर चाहिँ नि फलफुल दिए दान गर्ने।
उहुँ।
गरिब बेला त्यो मान्छेको खानुको अभाव छ, यस हुनाले चाहिँ नि मकै भटास भुटेर गहुँ भुटेर ऊ पनि जान्छ कि दही चिउरा यति चाहिँ अब दही चिउरा मात्रै अहिले जस्तो सस्तो होइन, त्यो बेला त महँगो छ।
अँ। उहुँ। हो, महँगो छ।
अनि यो दिनु सक्दैन। अनि खरा भएको मकै भटास गहुँ भुटेर पनि भए पनि अलि निकै निकै दिएर चाहिँ नि फेरि अलिकति पेटलाई आरोस् भनेर यसो गरेर दान दिन्छ अनि फलफुल दिन्छ।
त्यो बेला चाहिँ चिउरा महँगो थियो है बुवा?
महँगो छ,
कसरी जस्तो त्यतिखेर मानामा आउँथ्यो होला होइन, जोखेर?
मानामा जोखेर होइन, मानामा हो।
अँ, मानामा
किनभने उहिले सबै अहिले जस्तो मेसिनले गर्ने होइन, सबै मान्छेले गर्नुपर्ने काम गर्नु हुँदैन।
हातले गर्ने होइन?
अहिलेको मान्छेले त्यो उहिलेको कुरा गर्ने त मूर्ख हो।
अहिले खाने महँगो खानेकुरो, अहिलेको मान्छे स्वर्गमा बसेको भयो। अब पहिले धर्म गरेको मान्छे कलिमा जन्म आएर या चाहिँ नि अहिले सबै नाश गरेर जाने लोभी भएर पहिलेको भूतहरू हो अहिलेको मान्छेहरू, बुझ्नुभयो?
ए
तपाईँहरू मात्र होइन, हामीहरू पनि हो।
ए, अहिलेका मान्छे चाहिँ पहिलाका भूत।
मलाई नभन्नु कि 11 वर्षपछि जन्मेको, 11 सालपछि जन्मेको नै भनौँ न, हो कि? त्यो द्वापर युगको चाहिँ प्रेतहरू हो। प्रेतहरू द्वापरदेखि भूत भएर आएको, त्रेता युगको प्रेत द्वापर युगदेखि भूत भएर आएर चाहिँ नि अनि हामीले मनलाई गरेर खानु भनेर कलियुगमा तिम्रो मान्छे भएर आएर खाऊ भनेर भनेको यो त पठाएको मान्छे हो अहिलेका मान्छेहरू।
भगवान्ले पठाएको। कलियुगमा चाहिँ मान्छेको रूप लिनु भनेर।
त्यस कारण उसले चाहिँ नि पाप धर्मको ठेगानै हुँदैन। मान्छेको मान्छे भनेको म हो, हो कि? मान्छे भनेको म हो, राम म भन्छ, राम भनेको रा भनेको आत्मा हो, प्रकाश। राम भएकै होइन, खालि चिन्ह मात्रै, प्रकाश मात्रै हो। म भनेको म हो, म छैन, मन मात्रै छ, होइन?
म हो।
यही मन हो राम, आत्मा भनेको। राम म, राम म, म भनेको तपाईँले पनि मै भन्छ, म भनेको मै भन्छ, यस्तो छ। अब यो विषय चाहिँ आत्मज्ञानतिर भयो। अब यो विषयको चाहिँ नि यो हाम्रो सानो अवस्था, म सानो अवस्था यो देशमा कस्तो स्थिति छ भने चाहिँ खानेको अभाव छ, हातले मात्रै गरेर काम गरेर चाहिँ नि उब्जनी गर्नुपर्ने हुनाले चाहिँ नि अनि म अभाव छ।
हो।
हुन त अहिले जस्तो मान्छे धेरै छैन भूगोलमा चाहिँ नि, धेरै कामै मात्र, अरू पेसै छैन, अरू काम गर्ने छैन, खेतीको मात्रै पेसा। अनि खेती नहुनेमा एउटा काम नभएर चाहिँ नि खानु नपाएर चोरेर खान्छ। अनि चोरलाई सजाय दिने कानुन छ, कानुन छ, अहिले पनि छ, अहिले व्यवहार गर्दैन, लागु गर्दैन नि।
कानुन।
सरकारी चोर्ने मात्रै सरकार भएपछि अनि चोरले कसरी कारवाही गर्छ?
सरकारै चोर छ, चोरलाई कसरी कारवाही गर्छ होइन?
कसरी चोर गर्छ? पोलापोल त गरेको छ नि, कारवाही कसैले गरेको छ?
हो।
सरकारी चोर भएको हुनाले तथा राजा तथा प्रजा भन्ने उखान थियो पहिलेको। यस कारण जस्तै प्रजा भन्ने चाहिँ पहिलेको उखान थियो।
जस्ता राजा उस्तै प्रजा। हो।
अहिले सरकार चाहिँ राजा होइन, राजा भन्नु पऱ्यो नि। उनीहरू नि चोर भएपछि यहाँ को सोध्ने को होला?
त्यही कारण अहिले मान्छेले काम गरेर भन्दा चोरेर फटा काम गरेर खाने।
मसँग प्रश्न सोधेपछि तपाईँले चाहेको होइन, बोलेपछि कुरा अरू अरू जान्छ होइन। अब यहाँ तर म डराउँदैन, मलाई पनि उसको बाउको तागत भए मार्ने, म डराउने खालको होइन।
होइन होइन, एकदम राम्रो।
मैले यस्तो हुन्छ भनेको छु, सबैले गरेर ल्याएको छ, म डराउने होइन, म मर्ला भने डराउने होइन।
तपाईँहरूको पालामा पहिला तपाईँ जुन यङ हुँदाखेरि चाहिँ सरकारले अथवा राज्यले चाहिँ कसरी नागरिकहरूलाई सेवा सुविधा त्यो बेला चाहिँ कानुन लागिसकेपछि
हाम्रो पाला राज्यले केसी लोभीहरूले चाहिँ केही यस्तो अर्को दबाब यस्तो त्यो गर्यो भने चाहिँ नि कर्मचारीहरूले चाहिँ नि गल्त गरेको फेला पाऱ्यो दोस्रो निवेदनमा चाहिँ नि जाँचेर हेरेर डल्लो गऱ्यो भने कर्मचारीलाई सजाय गर्छ। यस हुनाले चाहिँ नि अब कर्मचारीले चाहिँ नि घुसफुस खान्छ भने दया मायाले चाहिँ नि माया दयाले काम गरिदिन्छ, माया दयाले चाहिँ नि एक छाको तरिकाले यसो चिन्ता भएकोले चाहिँ नि भाडा आउने बेला दिइपठाउँछ। आफूसँग भएको
भनेपछि त्यो बेला र अहिले राज्य सञ्चालनै फरक भयो होइन बुवा?
कोसेलीबाट चल्दैन, फरक छ। राजा त राजा नभएको देश भनेको बुढी चाणकमा लेखिरहेको छ, राजा नायकै नभएको घर, आइमै नायक भएको घर, बच्चा नायक भएको घर, सबै नायक भएको घर घर ध्वस्त हुन्छ भनेर चाहिँ बुढी चाणकमा लेखिरहेको छ।
ए
पहिलेको मान्छेले यसो बुद्धि ज्ञान लिएर चाहिँ नि उसको आधारमा चल्छ। अहिलेको मान्छे जस्तो नि जस्तो गरे उस्तै भनेर यो त कलिले चाहिँ मागेरै आएको जन्म लिनु आउनेले चाहिँ नि हामीले हाम्रो मनलाई गरेर खानु पाऊँ भनेर चाहिँ भगवान्सँग कृष्ण स्वर्गारूढ हुन लागेको बेला चाहिँ नि अनि ऊ कृष्णले देह छोडेर गइसक्यो।
गइसक्यो।
गइसकेपछि नि अनि बिचमा के सम्झ्यो, ए हाम्रो चाहिँ नि विधान बनाउनेखेरि चाहिँ नि म पनि एक फेर चाहिँ मान्छे भएर जन्म पाऊँ भनेर चाहिँ नि सबै देउताहरू माग्न आउँछ। किनभने मान्छेको जस्तो मोज कसैको छैन भन्छ। यही मोजको लोभमा चाहिँ नि जन्म लिनु आयो। म कृष्ण भएर मान्छे भएर जो उत्पन्न भएपछि चाहिँ नि उत्पन्न भएदेखि मैले काम विषयको काम गर्दै गर्दै आएर जब काम समाप्त भयो यो फर्केर आयो। मोज भनेको कस्तो मलाई थाहै छैन। मोज मस्ती गर्ने मान्छेको जस्तो बराबर कसो देउताको मोज मस्ती गर्ने छैन रे। यो मोज मस्ती भनेको थाहा नभएर मोज गर्नु पर्ने फर्केर आयो। फर्केर आए बेला चाहिँ नि कृष्णले देह छोडिसकेपछि प्रेतहरू आएर चाहिँ नि हे भगवान् हजुर देउताको पनि देउताले पनि दुःख पर्ने बेला शान्त गर्ने, मान्छेले पनि दुःख पर्ने बेला शान्त गर्ने। अब हामी प्रेतहरूले पनि धेरै दुःख कष्ट पऱ्यो, हजुर प्रेत भएको बेला हामीले पनि उद्धार गरिदेऊ न भनेर पुकारेको रहेछ यो सबमा।
ए
हगि? अनि ऊ जागा भएर आएर चाहिँ लोभले चाहिँ उसले मोह भएर जागेर आयो। मोज गर्नेको मोहमा भगवान् जागेर आउनु त प्रेतहरू त उनीहरूको शरीर छैन, आत्मा म मात्रै छ होइन। म भनेको अहिले हुनै नभएकोले यो पण्डितहरूले सूक्ष्म शरीर भन्छ नि के, यो सूक्ष्म शरीर होइन, आत्मा हो, खालि प्रकाश मात्रै हो। अनि उसले चाहिँ नि मैले चाहिँ ऊ त हामीले देखिँदैन हो कि, अनि भगवान्ले त देख्यो किनभने ऊ पनि मरिसक्यो भने उसले देख्यो नि। अनि ए बदमासहरू, तिम्रो यस्तो अत्याचार के गरेको? प्रभु हजुर पनि प्रेत भएको बेला हामी प्रेतहरूले पनि उडाएर, म प्रेत हो, हजुरले देह अन्त भइसकेपछि हजुर कुनै त हजुरको क्रिया भएको छैन, यति बेला हजुर प्रेत होइन। ए मैले त गरेको के चाहियो तिमीले? हामीले भोकले पिराएर सहनै सक्दैन, यस कारण चाहिँ नि हामीले हाम्रो हातले हामीले मनलाई गरेर मोज गरेर खानु पाऊँ भनेर मागेको छ। तिमीहरूको ल अब कलियुगमा चाहिँ तिमीहरूको मनलाई गरेर खानु पाउँछ तथास्तु भन्यो। कलियुगमा, कलियुग भन्यो के हो भन्यो, अब आउँछ पऱ्यो, कहिले आउँछ? आउँछ नि भन्यो। यो त हजुरले हामीले झोक्याएर सब वरदान दियो। हामीहरूको चाहिँ नि मानव भए चाहिँ नि पाँचौटी अट्या राखेपछि अघाउँछ, झुसी भएर जान्छ नि, अघायो होइन मानव। पाठो भए 10मा राखेपछि झुसी भएर जान्छ, अघाउँछ। हाम्रो त यो शरीर छैन, मन मात्रै थियो, हामीले जति खाए पनि पुग्दैन। कसैको घरमा चाहिँ अचोको नभइकन हामी भित्र बस्नु पाउँदैन।
पाउँदैन।
अनि हामीहरू गएपछि भोक लाग्यो गएपछि सबै कुरा त्यो एकैछिनमा सिद्धिन्छ। ए हाम्रो घरमा गयो भने ज्योतिष कहाँ जान्छ, ल प्रेत पसेको छ साँढ गरिदियो भन्छ। अब साँढ गरेपछि अब हामीले तार राखेर दालचा मारेर दिएपछि हामी जानु पाउँदैन। कसैको घरमा चाहिँ यो चोखो अचोखो नभएको चाहिँ नि यो असाध्य हामी बस्नु पाउँदैन। यस कारण हामीले त हजुरले दिएको व्यर्थै हो चाहिँ यो वरदान। तपाईँ भएका भगवान् नै होइन हाम्रो लागिमा पर्दैन, तपाईँको वरदान पर्दैन भनेर चाहिँ सबै चाहिँ रिसाएर कर्कायो। यति भएपछि ल भाइ अब तिम्रो अहिले त्यो प्रेतबाट भोट्नु पर्ने गरेर जाऊ द्वापर युगमा।
द्वापर।
कलियुगमा चाहिँ नि पुरै कलियुगको अन्त्यमा चाहिँ तिमीहरू चाहिँ नि मान्छे भएर आएर, कलियुगको आउने बित्तिकै होइन, कलियुगको अन्त्यमा मान्छे भएर आएर तिमीहरूको मन ल्याएर खा गरेर खाऊ भनेको भने अहिले मान्छेले मोज गर्नेको लागिमा जसको बेइमान गरेर भन्छ कि अर्कोलाई मारेर काटेर के अपराध गरेर हुन्छ, कमाएर मोज गर्नेको लागिमा आएको हो अहिलेको मान्छेहरू भने यो शास्त्रको कुरा।
हो
अब अहिले तपाईँले त्यहाँ पहिलेको के भनेर सोधेको भनेको अब यहाँ चाहिँ नि अहिले तपाईँले सोध्नुभयो अनुसार हाम्रो यो देशको थिति बेलामा खाने पाएन होइन, हजुरहरू बासी मकै रोटी खानु पाऊँ भनेर माग्नु आउँछ होइन। अब आफू त खानु पाउने हुन्छ, अब कोही हुने मान्छेले चाहिँ नि घरमा चाहिँ नि अब गृहस्थले पनि प्रार्थना गरेको थियो, यो गाउँमा चाहिँ नि 100वटा घर छ भने चाहिँ नि 10 घरमा चाहिँ दिनको 3 साग खानु पाउने हुन्छ, 30 घर चाहिँ नि काम गरेर खानु पाउँछ, 60 घर चाहिँ नि दिनको एक साग खानु पाउने हुन्छ भनेको नि गृहस्थले पनि प्रार्थना गरेको छ है 50 सालमा। यो भने जस्तै अब दुःखीको अवस्था चाहिँ नि पेटभर खानु पाउँदैन। अहिले चाहिँ जब महेन्द्र राजा भएपछि उसले चाहिँ नि 17 वर्ष राज्य गर्दाखेरि सरस्वती कोटि होम गर्यो। यही विषयमा चाहिँ नि मैले 13 सालमा पहिलो कोटि होम गर्दाखेरि चाहिँ नि 12 सालमा पहिलो कोटि होम गर्दाखेरि सेतमङ्गलमा चाहिँ नि एउटा बाहुनको छोराले चाहिँ नि कोटि होम हेरेर आयो, यो राजाले बडो चाहिँ नि अन्याय गरेछ, मान्छे खानु पाउँदैन, कति रास चाहिँ नि बडका बडका बडो चाहिँ नि यो अन्न चाङ्गलाई राखेको तिन घिउ तिनका तिन चाङ्गल राखेको पहाड जस्तो यो राजाले बडो अन्याय गरेर भनेको बेला चाहिँ नि मैले ए त बाहुन भएर के भने यसमा लामो कुरो छ, यो बयान नगरौँ कि गर्दाखेरि सबैले यिनीहरूको छोराले बाहुनलाई हराइदियो भन्छ नि।
ए, स्याबास पाउनुभयो।
अनि के थाहा छ त तिमीले भन्यो, के थाहा छ, होम गरेको धुवाले आकाश स्वच्छ हुन्छ, तर तैँले हामीले आगो बालेर आकाश हुन्छ, तर चाहिँ नि बाहुनले गरेको त बाहुनको छोरा छोराले अनि अहिले किन हुन्छ, कसरी हुन्छ त?
त्यो बेलामा पनि बाहुन नेवार भन्ने त्यस्तो छुट्याएर धेरै विभेद थियो।
ल कति वर्ष भएर यस्तो भएर आएको, यो जात विवाद यी विकृति आएको, यो शास्त्रीमा लेखेको छ, अहिले यस्तो विकृति भएर आउँछ भने त।
ए।
यो जात न भात भएर चाहिँ नि।
तपाईँले पनि जागिर खानुभयो बुवा उमेर?
जागिर खाएको छैन, हामी अक्षरै पढ्नु पाएको छैन।
राजनीतिमा सक्रिय हुनुहुन्थ्यो?
राजनीतिमा मैले चाहिँ नि उमेरै नपुगिकन 18 सालमा चाहिँ मैले चाहिँ नि जनताले चोइस गरेको, अब तिमीले चाहिँ अब म पढ्नु नपाएको मैले कुरै जानिनँ होइन, तर म सानैदेखि दुःख गर्नुपर्ने ठुलो मान्छेको पछि लागेको हुनाले अहिले म बुझ्छु, मैले जवाब दिन सक्छु होइन। यसो हुनाले चाहिँ नि बुढाखालले भन्नु सकेको कुरा म भन्न सक्छु होइन। म तम्बु खाने घरको छोरा हुनाले म सानैदेखि दुःख गर्नु परेको थियो। हुनाले चाहिँ नि ठुलो बाउको सट्टा चाहिँ ठुलो मान्छेको साथमा म बाउले हिँड्नु सकेपछि म गएर चाहिँ नि गर्नुपर्ने व्यवहार हुनाले व्यवहारमा पनि जानेको छु। अनि बुढा खाराले चाहिँ नि निर्णय गर्नु सकेको कुरा म निर्णय गर्छु। किन तम खर खाने खरा खाँदा हरेक मान्छे हरेक गफ हुन्छ नि, यस कारण म बुझ्ने भएर अनि यही कुरा बुझेर अनि गाउँटोलले चाहिँ नि पञ्चायतको व्यवस्था चाहिँ पञ्च बस्ने कोही छैन।
ए।
अनि सबै मान्छेले मलाई चोइस गर्यो।
ए
अनि म मेरो घरले पनि भ्याउँदैन, मैले यस्तो यस्तो भनेको चाहिँ नि जनताले चोइस गरेको हामीले जानेन परिरहेको छ, हामी आएर सिकाइदिन्छौँ भने चाहिँ नि जिल्लाबाट आउनेहरूले भनेर मैले जबरजस्ती राखेको हुनाले अनि पञ्चायत भित्रबाट मित्र सुना गर्दा चाहिँ नि विकास पनि यस्तो हुनुपर्ने, यस्तो गर्नुपर्ने
अँ तपाईँलाई नै छाने। अनि पञ्चायतको चाहिँ के हुनुहुन्थ्यो तपाईँ?
यो सरसी हो।
ए, पञ्चायतको सदस्य पनि हुनुभयो। त्यो बेला राजाले पञ्चायत सपोर्टले
हुनाले चाहिँ नि पञ्चायत नभएको त चाहिँ कुकुर जस्तो भयो। यो नेवार परिवारको कति भेदभाव छ पञ्चायत व्यवस्था आएको बेला। यो डाका ज्यानमारीको देशबाट 74 वर्ष चाहिँ ज्यानमारीको नायिका त सदमा आयो नि।
ए।
अनि पछि ज्यानमारी सानो भएर गयो त।
त्यो बेला त राजाले पञ्चायतको विरुद्ध लाग्नेलाई पनि
ज्यानमारी महेन्द्र राजा त बुझिदिएपछि हो नि। यो वीरेन्द्र बैमान यो सबै चाहिँ नि यस्तो गरेर नाश गरेर गयो त। वीरेन्द्रले अब यो देश सिध्याउँछ भनेर त मैले 29 साल असार महिना दिउँसो 2 बजे कति कति याद छैन मलाई, कपनमा बसेर भनेको थियो। कपनको मान्छेले मैले हेला गरेको थियो, ए यसबाट बडो वीरेन्द्र भनेर बारले कै छैन राजनीति हो भन्छ यो अहिले यस्तो भएर आउँछ भनेर।
ए।
अहिले राजा भएको भए देश सिधिसकेछ। यो नेताहरूले चाहिँ यस्तै गरेर ल्याउँछ, आदि उसको सम्पत्ति गर्छ, उसको छोरीले राज्य चल्न भने उसको आश छैन।
अँ छैन।
यसो कारण चाहिँ नि अब हाम्रो बाउ 12-11 वर्ष राजनीति गरिसक्यो, सम्पत्ति छैन। 2-4 वर्ष मन्त्री हुनेको चाहिँ नि कति सम्पत्ति बनायो भने उसको विचार छ कि।
हो।
यो नेताहरूले प्रजातन्त्र ल्याएर जनताले मारेर देश मारेर खाएको हुनाले अब देश रहँदैन। अब आदि भए पनि मेरो सन्तानले भन्नु भने वीरेन्द्रको बुद्धि हो, तर उसको बुद्धिको कुरा भगवान्ले मेरो मनमा दिएको, यो कसैले भनेको सुनेको होइन।
तपाईँलाई चाहिँ ए।
बुझ्नुभयो? सत्य बोलिएपछि सत्य भावले चाहिँ नि ईश्वर बसेर बोल्न लगाउँछ, भगवान् बसेर बोल्न लगाउँछ।
अनि मान्छे त यहाँ राजा चाहियो राजा चाहियो भनेर
राजा जागरुक हो नि, राजा नभए त अघि भनेको होइन, नायक नभएको घर ध्वस्त, राजा नभएको घर ध्वस्त हुन्छ।
हिँडेका छन्। सम्भव छ त बुवा? त्यही त, सम्भव छ त अब नेपालमा राजा आउन?
यो त मैले भन्न सक्दैन, सम्भव छ छैन होइन। काँचो खाने जनताले गु खानेको चाको सुँगेर आयो। अब न जब चाहिँ नि आवाज नउठेले चाहिन्छ चाहिन्छ भन्छ, आएपछि गु खान जान्छ।
सबै एउटै त भयो।
एउटै भयो। यस हुनाले ल्याउनु पर्ने त हो। यो सुनेपछि सबै कुरो सोच्छु मेरो भोलिकोदेखि होइन।
मान्छेले पचाउँदैन नि राजा।
मैले जो जाएको भन्यो लु मैले मारिदिएँ, जायज कुरो भने मैले।
तपाईँलाई चाहिँ खासमा त्यो अब अलिअलि राजनीतिमा पनि त्यो बेला पञ्चायतमा पनि सदस्य भइसक्नु भएको, सक्रिय रूपमा आफूले लेखपढ गर्न नजाने पनि एउटा गाउँ समाज टोलले चाहिँ तपाईँलाई चुनेर त्यहाँ पठाउँदा तपाईँलाई चाहिँ कतिसम्म बन्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच थियो?
म केही भन्नु चाहिँदैन कि मैले सोचेको चाहिँ सबै मिलेर गरेको हुन्छ जस्तो लाग्छ होइन। अनि विरोधी पार्टीले चाहिँ नि यो गर्नु नगर्ने भाँच्ने पार्टी गर्छ यो बहुदलीय पार्टीले।
ए।
निर्दल प्रजातन्त्रै हुनु भन्छ। किन यस्तो व्यवस्था ल्याउनु नपाएर, लुटेर खानु नपाएर, घुस खानु नपाएर
बुवाले अहिले राजा भेट्नु भएको छ?
भेटेको छैन।
आफूले त्यो बेला त्यत्रो सपोर्ट गरे अब भेट्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
भेटेर मैले के गर्न सक्ने हो र? अब हाम्रो कर्तव्यले, हाम्रो गुरुको शिक्षाले चाहिँ नि जुम्रा मार्नु हुने, लामखुट्टे मार्नु हुँदैन, कसैले मार्नु हुने हो कि। मेरो धर्म यस्तोमा ल्याएको छ, अब मनमा कस्तो लाग्छ होला होइन, यो व्यवहार देखेर अब यस्तो मेरो पावर छैन, म राजा भेटेर मैले के गर्ने?
अहिले यो उमेरमा त यति इनर्जेटिक हो छ तपाईँको बोली।
म यति बोल्नु सक्ने भए, म यति बोल्नु सक्ने भए म चाहिँ नि राजा भेटेर म पनि भित्र जानु सक्ने भए म राजा भेट्ने इच्छा गर्छु। किनभने राजा नभेटिकन केही गर्नु सक्दैन होइन। तर मेरो यति चाहिँ नि पावर भएको भए, तर मन सानो भएन, गुरुको शिक्षाबाट चाहिँ कर बलले शिक्षा मानेर आयो होइन।
भित्र चाहिँ नि कुनै प्राणी मार्नु हुँदैन, तर मान्छे भनेको चाहिँ नि स्वार्थी हो। मान्छे नमारेको भने उनीहरू राजा हुँदैन के।
अहिलेका युवाहरूले नि बुवा, अब त तपाईँ त एउटा स्टेज पार गरेर यो उमेरमा आइपुग्नु भएको छ, तपाईँले हाम्रो उमेरमा हुँदाखेरि तपाईँले भोगेको र अहिलेका युवाहरूले गरेको व्यवहारमा यो हाम्रो संस्कारमा अनि केमा के फरक?
यो कुरै सोध्ने मैले यस्तो कुरा, यो अहिलेको व्यवहारको मलाई यसो सोध्ने कसो लाग्छ भन्नु, मैले त्यति कुरा भनेको कुरा तपाईँले बुझ्नु हुँदैन।
त्यही त तपाईँले अहिले अबका युवाहरूलाई
अहिलेको मान्छेको व्यवहार अब पहिलेको प्रेत भूत प्रेत भएर प्रेतबाट त्यो जन्मेर आएको भनेपछि उनीहरूको व्यवहार के एउटा हाम्रो पाराको व्यवहार मिल्छ?
सब
अब सोच्दैन कुरा कुरै सिधिहाल्ने।
अब यी युवाहरूलाई पहिलाकै जस्तो हाम्रै जस्तो तपाईँहरूकै जस्तो विचार ल्याउन के गर्नुपर्छ?
मैले सक्दैन यो कुरा शास्त्रीबाट आएको छ, प्रेतबाट चाहिँ भूत भएर मान्छे भएर आएको भनेपछि उनीहरूले के गरेर निर्वाह हुन्छ? मोज गर्नेको लागिमा चाहिँ नि वरदान मागेर वरदान लिएर आएको मान्छेहरूलाई चाहिँ नि अब भगवान्ले सँगार्नुपर्छ, अब अनि मात्रै बदलिन्छ।
ओहो, भनेपछि अबका युवा सुध्रिनलाई
अहिले भइरहेको चाहिँ नि हुन्छ पनि, यो हुन्छ पनि, हामीले गरेर गर्नु सक्ने जुन हुनुपर्ने बेला भइरहन्छ, कसैले दोष हुँदैन, एउटा निमित्त बनाइदिन्छ, काल बनेर आउँछ। यसमा कथा छ, अलि लामो हुन्छ है। सबै कुरा एउटा कालले सबै बनेर आउँछ। यसमा चाहिँ नि व्याख्या गर्ने लामो हुन्छ। यो सबै विधानमा हुनुपर्ने भगवान्ले गरेर ल्याएको कसरी मेटाउन सक्ने भएन।
ए यो विधाताले जे जे भोग्न पठाएको छ भोग्छन् भन्ने कुरा हो।
भग्छन्।
अब तपाईँलाई
यो हाम्रो मानिसको माथि भने एउटा फलले यस्तो गरेर भने दोष हो, यो सबै भगवान्को लेखा हो।
बुवा, तपाईँले चाहिँ यो 85 वर्षको उमेर अब लगभग 10 दिन बाँकी छ भन्नुभयो होइन?
हजुर,
आफूले जस्तो पहिला तपाईँहरूले युवा हुँदाखेरि चाहिँ खेतीपातीमा के के कुराहरू प्रयोग हुन्थ्यो?
अब हामी आफै मल बनाउँछु। अब बालु शाहले पनि भनिरहेको छ यो कुरा होइन, भने त मैले सुनेन, भनेको कुरा सुने मैले। हामीले व्यवहार यही व्यवहारले चाहिँ मल चलाउँछु। विदेशी अब सबै देशै सिध्याउने भयो अहिलेको जनताले। म अहिलेको त कस्तो मल गरेर खान्छ, पहिले यस्तो पाइन्छ भन्छ, यो पैसा कहाँबाट आयो ल भन्नुहोस् न। कसैले जागिर खाएको, जिन्दगी जागिर खाएको भन्ने चाहिँ नि यति कमाएको हो कि जिन्दगी दुःख गरेर कसो कुरा। हाम्रो त बाबाजीको जग्गा बेचेर हाम्रो पैसा भयो, यो घर बनाउन सक्यो। हामीले जीवनमा कमाएर बनाउन सक्ने घर हो यो। कति दिनुको कति ज्याला दिएर कति पैसा भएर यस्तो बनाउन सक्छ। सबै चोरै चोरले बनेको चिज हो यो।
साइकल चाहिँ कहिलेदेखि चलाउनु भएको बुवा तपाईँले?
साइकलमा चाहिँ नि यहाँ चाहिँ साइकल चढ्ने छैन हो कि। हाम्रो दाजुहरू चाहिँ नि म भने 2-4 वर्षको चाहिँ नि 5जना दाइ पनि दाजुहरू साइकल चढ्न सिक्यो। उहाँ दाइको दाजु एउटा यहाँ चाहिँ नि 5जना सिकिसकेपछि मैले पनि रहर लाग्यो, म पनि सिकेँ। घन्टाको 100 बाल तिरेर चाहिँ नि साइकल ल्याएर चढेर सिकेर चाहिँ नि कसैले अनि कसैले 5 रुपियाँ पैसा चाहिँ साइकलमा दिएर ल कता है भनेर चाहिँ नि घरमा 5 रुपियाँ पैसा चोरेर लगेर दिएर अनि ल यति घन्टा गयो है भनेर हिसाब गरेर राखेर 5 रुपियाँ पैसामा चाहिँ नि साइकल चलाउन सिकेँ।
ए पैसा तिरेर सिक्नु भएको?
अनि मैले यो गाउँमा चाहिँ नि हाम्रो जातले कसै साइकल नकिनेको बेला मैले साइकल किनेर चलाएको। अब म साइकल चलाएर जाने बेला चाहिँ
त्यो बेला तपाईँले मात्र साइकल यो गाउँभरिमा ल्याउँदाखेरि गाउँका मान्छे आश्चर्य मानेका थिएनन्?
होइन, अब यहाँ साउर खल चाहिँ नि 2जना साइकल चलाउँथ्यो। रामापुर पनि एउटा त्यो यो पूर्व दिशा त्यो प्रख्यात भएको डाक्टर साहब भन्छ उहाँलाई, एउटा कैलाशको बाबु चन्द्रबाबु पनि त्यो झिल्का पारेर हिँड्ने मान्छे चाहिँ नि 2जना साइकल चलाएको छ। अनि यहाँ यो घरको पछाडिको चाहिँ उसको ठुलोबा साइकल पस्लेको चाहिँ नि साहुको साथी हो। अनि उसले चाहिँ साइकल चलाएर हिँड्छ। अनि एउटा त्यहाँ हाम्रो यो उहाँलाई त्यो गोर्खापत्र बेच्ने उसमा चाहिँ जागिर खाएको हुनाले ऊ एकजनाले साइकल चलाएको थियो सरकारी होइन।
गोर्खा हो, पत्रिका पान।
यति दुईजनाले यहाँ चलाएर हिँडेको देख्छ, साहुहरू दुईजना चारजनाले चलाएको देख्छ। अनि मैले के चलाएको बेला चाहिँ नि अहिले मोटरसाइकल चलाएको, तर साइकल भएपछि ए बाबुला फर्ट यसो खबर पुगाइदिउ न भन्छ, आपत परेको होइन, यसो सेवा गर्नुपर्ने भने।
ए साइकलमा पनि सेवा गर्नुभयो होइन?
अनि म बाटो हिँडेर आउने मान्छे पशुपति गएर आउने, हिँडेर आउने मान्छे घर पुग्छ, म ढिलो हुन्छ। किन अब यहाँ के छ त्यहाँ के छ सोध्दै हुन्छ होइन, के पुऱ्याउनु होइन, सोधपुछ गर्ने सोधपुछ गर्ने बाटोमा ढिलो हुन्छ।
सामान पुर्याउँदै पुर्याउँदै छोड्दै।
जन्मिएपछि न्वारनको भोज हुन्छ, मरेपछि चाहिँ नि अब 4 दिनको लोकचारको चाहिँ नि व्यवहारको चाहिँ नि उसमा पनि फौजी जस्तो हुन्छ। अनि 11 दिनमा घर सुरु गरेको चाहिँ होम गरेको भोज हुन्छ, 13 दिनमा चाहिँ नि भोज हुन्छ, 6 महिनामा भोज 45 दिनको भोज सबै भोजै भोज चाहिँ नि।
नेवारहरूको धेरै भोज है बुवा।
अनि 6 महिनाको हुन्छ, वर्षान्तको हुन्छ त्यो। अनि जन्मेर न्वारनदेखि चाहिँ नि छैठीदेखि चाहिँ नि 6 महिनामा चाहिँ नि आमाले 5 महिनामा गहना लाउने उनीहरूले चाहिँ नि चिपन छिके भने यो के भन्छ खास 5-6 महिनामा खुवाउनु, पारो खुवाउने। यो विधिमा चाहिँ नि चिपलो भयो भन्छ। अनि
अहिले पनि त्यस्तै छ बुवा, पहिला नै जस्तो छ।
आमाले यी गर्ने भन्छ बेलबिहे, अनि बारा राखेन भने गुफा राखेको भोज हुन्छ, अनि बिहेको भोज भयो होइन, छोरा मान्छेको वर्तमानको भोज भयो। अब मरेपछि त अब अघि भनिसक्यो, भोज भनेको कुरा धेरै थरी छ। अहिले त आमै नाच्ने भइसक्यो। अर्को पालो 2-4 वर्षपछि आमैले अहिले धिमा बाजा बज्ने नाच्ने सबै आमै हो भने अब 2-4 वर्षपछि रथ बोक्ने आमै मात्रै हुन्छ।
आइमै नाच्ने
अब केटाहरू भारी बोक्नु छोडिसक्यो, गाडीमा हिँड्ने भइसक्यो, महिला नै बोक्नु पर्ने हुन्छ।
त्यही भने खट बोक्ने चाहिँ नि खट
यो आलपालो सबै अधिकार त आमैको भयो नि। अब भएपछि त आमैले नगरे कसले गर्ला?
अधिकार महिलाले पाएर हो कि युवा विदेश गएर हो?
पुरुषहरू सबै
अब पुरुष विदेश गएछ भने आमै नै गएछ विदेश,